जसलाई मुक्ति पाउने इच्छा छ, जसलाई मोक्ष गति प्राप्त गर्न पाए हुन्थ्यो, जसलाई पुनः यो संसारमा आउनु नपरे हुन्थ्यो भन्ने लाग्छ, ती व्यक्तिहरूले अत्यन्तै भावको साथमा, भगवानलाई भाव प्रिय छ, भोग होइन। भावले भगवानलाई जुन कुरा हामीले अर्पण गर्छौं त्यही कुरा भगवानले स्वीकार गर्नुहुन्छ। हामीसँग वस्तु त छ, तर हामीसँग भाव छैन भने त्यो वस्तु भगवानले स्वीकार गर्नुहुन्न भनेर बताइएको छ। ईश्वरलाई भाव प्रिय लाग्छ, त्यस कारणले गर्दा भावको साथमा हामीले सत्कार्य र सत्कर्म गर्नुपर्दछ भनेर बताइयो। व्यक्ति धर्मबलबाट राज्यबल, स्वर्गलाभ सबै कुरालाई प्राप्त गर्दछ धर्मकै मार्गबाट। धर्मको मार्गलाई स्वीकार गरेर धर्मलाई अँगालेर अगाडि बढ्दछ भने उसको कहीँ कतै दुर्गति हुँदैन भनेर बताइयो। सत्कार्य गर्ने, सत्कर्म गर्ने, कर्ममा त्रुटि नहोस्, कर्म कहिल्यै पनि नबिग्रियोस्, कर्ममा कहिल्यै पनि कुठाराघात नहोस्, कर्म पवित्र बन्दै जाओस्, त्यही कर्मको फल हामीले राम्रो पाउँछौँ। जस्तो कर्म हामीले गर्छौँ फल हामीले त्यस्तै पाउँछौँ, त्यसमा शङ्का छैन। यो त प्रत्येक ग्रन्थले बताएको छ। कर्म जसले पवित्र बनाउँछ नि, कर्म जसले श्रेष्ठ गर्दछ, उसले भलै यो संसारमा तत्काल देख्ताको लागि दुःख पाउला, तर बिस्तारै बिस्तारै त्यसको परिणाम फलस्वरूप उसले राम्रै अर्थलाई प्राप्त गर्दछ, राम्रै स्थानलाई प्राप्त गर्दछ, त्यसमा शङ्का छैन। संसार हामीले देखेको मात्रै संसार होइन, हामीले नदेखेको पनि संसार छ, हामीले देखेको भन्दा भिन्न संसार पनि छ। संसारमा जसले जस्तो कर्म गर्दछ उसले त्यस्तै फल पाउँछ, यो कुरो पक्का हो। जसले गलत गरेको छ, गलत कर्मका बुरे कामका बुरा नतिजा नहीं मानो तो कर देखो, नराम्रो कामको नराम्रै परिणाम हुन्छ, विश्वास नहुनेले गरेर हेर भनेर बताइएको छ। अब सुन्दर कुरा के छ भने यो मनुष्य जीवन छ, हेर्नुहोस्, यो जीवनमा म को हुँ भन्ने चिन्ह अति आवश्यक छ। शास्त्रले के कुरो बतायो, ग्रन्थले के कुराको बारेमा चर्चा गरौँ भन्दा, जुन भगवानले हामीलाई मनुष्य शरीर दिएर पठाउनु भएको छ नि, त्यो भगवानलाई हामीले धन्यवाद भन्नुपर्छ। हजुरलाई आपत्ति परेको बेलामा, हजुरलाई विपत्ति परेको बेलामा, हजुरलाई अप्ठ्यारो परेको बेलामा कसैले 200-400 रुपियाँ मात्रै सहयोग गरो भने पनि हामी धन्यवाद भन्छौँ। हजुर कहीँ जान लाग्दै हुनुहुन्छ, गाडी नपाएर छटपटाइरहनु भएको छ, कुनै बाइकवालाले हजुरलाई म छोडिदिन्छु नि त्यहाँसम्म भनेर छोडिदियो भने हजुरले धन्यवाद भन्नुहुन्छ। यदि हजुरले धन्यवाद भन्नु भएन भने हजुर कृतज्ञ नहुनुहुन्छ, हजुर कृतज्ञ नबन्ने होइन, हजुर त कृतज्ञ बन्नुपर्छ। सानो सानो साथ सहयोग गर्नेवालालाई त हामीले धन्यवाद भनिरहेका हुन्छौँ, तर जुन परमात्माले यति सुन्दर आँखा दिएर पठाउनु भयो, जुन परमात्माले यति सुन्दर शरीर दिएर पठाउनु भयो, जुन परमात्माले यति सुन्दर चरणहरू दिएर पठाउनु भयो, के ती परमात्मालाई कुनै दिन धन्यवाद भनेका छौँ? यदि धन्यवाद भनेका छैनौँ भने हामी कृतज्ञ नहौँ, हामी पापी हौँ है। यो पाप कर्मबाट हामीलाई कसैले बचाउन सक्दैन। हामीले परमात्मालाई धन्यवाद भन्न सक्नुपर्छ। हे भगवान, हजुरले मलाई यति सुन्दर आँखा दिनुभएको छ, हजुरको दर्शन गरेर हजुरलाई धन्यवाद दिन्छु भन्नु पर्यो। भगवानको दर्शन गर्नु पर्यो यी आँखाले, तब भगवानलाई धन्यवाद दिएको मानिन्छ। यी कान ईश्वरले दिनुभएको छ, कानको बदलामा हामीले के दियौँ त? केही दिएका छैनौँ। यसको बदलामा हामीले भगवानको कथा सुन्ने हो, कथा सुनेर भगवानलाई धन्यवाद दिने हो। हे भगवान, हजुरले कान दिनुभएको छ, यसको बदलामा हजुरको कथा सुनिरहेको छु, यसैबाट हजुरले धन्यवाद स्वीकार गर्नुहोस् है। भगवानले शिर दिनुभएको छ, बाटोमा हिँड्दा पनि काहीँ मठ मन्दिर देखियो, काहीँ पवित्र जलाशय देखियो, बर पिप्पलहरूलाई देखियो भने यसो शिर झुकाएर हिँड्नु अरे भगवान, हजुरले दिनुभएको शिर, यसको बदलामा मैले केही दिन सक्दिनँ, केवल हजुरलाई शिर झुकाएर प्रणाम गरेर हिँड्छु, यसैबाट धन्यवाद स्वीकार गरिदिनुहोस् है भन्ने भाव चाहिँ हजुरको श्रेष्ठ हुनु पर्यो।
भाव हजुरको उत्तम हुनु पर्यो। चरण दिनुभएको छ भगवानले, हजुरले समय मिल्दाखेरि तीर्थयात्रा जानु पर्यो। तीर्थयात्रामा गएर भगवान हजुरले दिनुभएको चरणको बदलामा हजुरलाई धन्यवाद छ है भन्न सक्नु पर्यो। ईश्वरले कान दिनुभयो के को लागि त? भगवानको कथा सुन्नको लागि, सत्सङ्ग सुन्नको लागि। व्यर्थको कुरा नसुन है भन्नुभयो। लेख्नेवालाले क्या गजब लेखिदिनु भयो। विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला भिरी के छ र, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। कान भगवानको कथा सुन्नको लागि प्राप्त भयो, यसमा कुण्डल नलगाउनु भनेर भनिएन। खुब कुण्डल लगाउनुहोस्, खुब यसमा सजी सजाउ गर्नुहोस्, तर कानको वास्तविक उद्देश्य चाहिँ कथा सुन्नु हो, त्यो कुरोलाई नबिर्सनुहोस्। अनि यो चोला उपकार गर्न बनियो, यो चोला पुरा उपकारको लागि, परोपकारको लागि बनेको छ, अरूको उपकार गर्ने हो, हामीले सकेको सहयोग र सेवा गर्ने हो। अरूको सेवाकै लागि यो देह प्राप्त भएको, सेवा गर्नुपर्छ। यही कुरो बताइयो। दान गर्न, पवित्र काम कार्यमा हात अगाडि बढाउन, अशक्त असहायहरूको सेवा गर्नको लागि हात मिलो, यसबाट सत्कार्यमा सधैँभरि अघि बढ्नुपर्छ। काम कार्यमा, सत्कार्यमा कहिल्यै पछि हट्नु हुँदैन भनेर पनि शिक्षा दिएको छ। राम्रो कार्यमा सधैँभरि मनलाई अगाडि लगाउनुपर्छ, आफूलाई अगाडि राख्ने, आफू अगाडि बढ्ने, सत्कार्यको लागि कहिल्यै पनि पछि नहट्ने भनेर बताइयो। ईश्वरलाई धन्यवाद दिनुपर्छ। हे ईश्वर, हजुरले दिनुभएको जुन देह छ त्यसको बदलामा हजुरलाई बार बार धन्यवाद छ, किनकि हजुरले यति सुन्दर देह दिएर हामीलाई यो संसारमा पठाउनु भयो। हजुरको कथा सुनेर, हजुरको दर्शन गरेर, हजुरको भजन गाएर आफ्नो तर्फबाट मैले हजुरलाई धन्यवाद दिइरहेको छु भन्ने भाव सधैँभरि हजुरको मनमा हुनुपर्छ भनेर बताइएको छ। भगवान त भावको भोको हुनुहुन्छ, भगवान त प्रेमको भोको हुनुहुन्छ। जुन प्रकारले, जस्तो प्रकारले हजुरले भगवानलाई भज्नुहुन्छ, जस्तो प्रकारले हजुरले भगवानको स्मरण गर्नुहुन्छ, त्यही अनुसारले भगवानले हजुरलाई सहायता गर्नुहुन्छ, हजुरको सान्निध्यतामा रहनुहुन्छ र सत्य विचारको साथमा पवित्र बनेर हजुरले भगवानको कथा, चिन्तन, पुराण, पूजा पाठ पारायण गर्नुभएको छ भने अन्तिम समयमा हजुरको दुर्गति हुँदैन। अन्तिम समयमा हजुरले सजिलैसँग भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ। भक्तवत्सल भगवानको पुराणागम शास्त्राणि सेतिहासानि सत्तमा जानासि देवदैत्यानां चरितं जन्म कर्म च।
जय हो।
मुनिहरूले सोध्नुहुन्छ सूतजीलाई, गुरुदेव, यो संसारमा शास्त्रहरू धेरै छन् तर मान्छेको उमेर थोरै छ। कसरी त्यो शास्त्रहरूको सार वस्तुलाई मनुष्यले बुझ्दछ र सार वस्तुलाई बुझेर कसरी मनुष्यको कल्याण हुन्छ त्यसको बारेमा पनि केही कुरो बताइदिनुहोस्। किनकि जानासी देव दैत्यानाम, हजुरले नजानेका कुराहरू केही पनि छैन, सबै कुरा हजुर जान्नेवाला हुनुहुन्छ। ईश्वरको तत्त्व, परमात्माको स्वरूपलाई बुझ्नेवाला हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि बताइदिनुहोस्, जन्म कर्म छ, मनुष्य जन्म जो मिलेको छ त्यो जन्मलाई सार्थक बनाउनको लागि मान्छेले के गर्नुपर्छ? मनुष्य जीवनलाई सफल बनाउनको लागि मनुष्यले के काम गर्नुपर्दछ त? वास्तवमा मनुष्यको साँचो आफ्ना भनेका को हुन् त? यो कुरो बताइएको छ। आफ्ना भनेका को हुन्, कसलाई चाहिँ चिने भने यिनीहरूको कल्याण हुन्छ त? अन्य पुराणमा एउटा कुरो बताइएको छ, मान्छेले दिन रात नभनिकन धन सम्पत्ति कमाउनको लागि खुब मेहनत गर्नु अरे।